अब म त आफै वास्तवमा पार्टीका साथीहरूले अन्तर्घात गरेको मान्छे हुँ। के काम चाहिँ यो प्रदेशको, यो प्रदेशलाई खारिज गरिदिए हुन्छ। योभन्दा पहिला पनि थुप्रै नेताहरूलाई कारबाहीको सिफारिस दिए र कसैलाई कारबाही हुन सकेन। संविधानमा केही चाहिँ समस्या छन्, दल चाहिँ टुक्रा टुक्रा गर्दा यो राम्रो हुँदैन। उन्नति प्रगति लुम्बिनीको विकासमा छ, त्यसकारण त्योतिर पनि ध्यान जाओस् सरकारको। अब यो गुट र उपगुट कारणले गर्दा प्रदेशको चाहिँ अधिकार नपाएको कि अथवा चाहिँ केन्द्रले आफ्नो किसिमले चाहेको कि होइन, यो गुट र उपगुटको कारणले प्रदेशले अधिकार नपाएको चाहिँ होइन। केन्द्रीकृत शासन सत्ता चाहे निजामती कर्मचारी, राष्ट्रिय सेवा कर्मचारी साथीहरू हुन्, चाहे प्रहरी, चाहे आर्मी अथवा विभिन्न प्रशासक, अब सबैले केन्द्र नै बलियो होस् भन्ने चाहने, राजनीतिक पार्टीका नेताहरूले पनि केन्द्र नै बलियो होस् भन्ने सबै पार्टी, यो काङ्ग्रेस मात्रै होइन, मैले काङ्ग्रेसमा मात्रै कुरा होइन, सबै पार्टीलाई केन्द्र नै बलियो चाहिएको छ। जहाँ आफू छु त्यहीँ आफूलाई नै केन्द्रबिन्दु राखेर जसरी पनि आफू चाहिँ शक्तिशाली बन्ने, अरूलाई आफ्ना अगाडि पछाडि घुमाउने खालको रूपमा रणनीति रूपमा पार्टीका नेताहरू हुन्छन्। हाम्रो मान्यता के छ भने हामीले के कुरा उठाइरहेको भने यसरी हुँदैन। जब देशमा हामी अधिकार पाएनौँ, अधिकारका लागि हामी थुप्रै लड्यौँ, थुप्रै साथीहरूले ज्यान भनौँ आहुति दिनु पर्यो, थुप्रै साथीहरूले जेल नेल, अहिलेकै हाम्रै नेताहरू थुप्रै वर्ष जेल नेल खाएर दुःख कष्ट गरेर आएका नेताहरूले अधिकारका लागि हामीले त्यति गरेका हौँ भने तल अधिकार दिनुपर्छ भन्ने मान्यता किन नहुने? त्यस कारण सङ्घीयताको मर्म भावना जुन रूपमा हामीले संविधान जारी गऱ्यौँ त्यो संविधान अनुसारको अधिकार तल दिनुपर्छ भन्ने मान्यता हाम्रो हो। हामी अन्यथा चाहिँ नेताहरूलाई अनावश्यक रूपमा गाली गर्ने, अनावश्यक रूपमा यो पाउने त्यो पाउने भन्ने होइन। हाम्रो माग अहिले पनि छ र मैले भन्ने पनि के गरेको छु भने प्रदेश कार्य समितिले प्रदेश सभाका सदस्यहरूको टिकट वितरण गरोस् र त्यो पालिका स्तरको टिकट पालिका के अरे पालिका प्रमुख उपप्रमुखको टिकट त्यो सम्बन्धित जिल्लाले गरोस्, त्यो प्रदेशले पनि नगरोस्। पालिकाको टिकट वितरण गर्ने सम्बन्धित जिल्लालाई जिम्मा लाए हुन्छ, त्योभन्दा तलै जिम्मा लाए हुन्छ र वडाको टिकट सम्बन्धित पालिकालाई जिम्मा लाए हुन्छ भन्ने मेरो चाहिँ हाम्रो ठम्याइ हो। मैले त पटक पटक उठाउने पनि गरेको छु यो विषय वस्तु। सम्बन्धित पालिकाले नगरपालिका बुटवल उपमहानगरपालिकाका 23वटा 19वटा वडामा को को वडा अध्यक्ष जित्ने र को वडा अध्यक्षलाई जिताउने सकिन्छ, को वडा अध्यक्ष ठिक गो गर्न सकिन्छ, त्यही पालिकालाई थाहा हुनसक्छ। त्यो पालिका अन्तर्गत बस्ने नेताहरू क्षेत्रीय सभापति, जिल्ला सभापति अथवा केन्द्रीय सदस्य सबैलाई राखेर निर्णय गर्ने खालको त्यही पालिकामै जिम्मा लगाए पनि हुन्छ। तर अब हामी जुन सङ्घीयतामा गएका छौँ, तीन तहलाई को चाहिँ सरकारको निर्माण गर्ने, हामी स्थानीय तह र चाहिँ प्रदेश अनि त्यसपछि सङ्घीय चाहिँ भनेका छौँ। यो तीन तहलाई अझ चाहिँ जिम्मेवारी बनाएर तीन तहका पार्टीलाई अझ चलायमान बनाउने गरी सङ्गठनलाई अझ त्यही रूपमा अझ चाहिँ परिमार्जन गरेर जानुपर्छ भन्ने पनि एकतिर एउटा खालको कुरा साथीहरूको छ। र यहाँहरूले भने जस्तो प्रदेश खारिजको कुरा चाहिँ जनताले तल चाहिँ जनमासमा उठेको छ, नउठेको होइन। यसलाई मलाई लाग्छ, हामीलाई के लाग्छ भने मैले पनि केन्द्रीय समितिमा पटक पटक कहिले कहिले कुरा उठाइरहेको छु, यहाँहरूले सुन्नु पनि भएको होला। मलाई चाहिँ के लाग्छ भने यदि प्रदेशको अधिकार प्रदेश सरकारहरूलाई सङ्घले दिने होइन भने के काम चाहिँ यो प्रदेशको, यो प्रदेशलाई खारिज गरिदिए हुन्छ। प्रदेशलाई अधिकार सम्पन्न बनाएर साँच्चै जनताका बिचमा जनतासँग अझ नजिकसँग नजिकको घर नजिकको गाउँ नजिकको सरकारलाई चलायमान बनाउने, त्यो अधिकार सम्पन्न बनाउने, त्यही रूपमै चलाउने भने सङ्घीयता आवश्यक छ। प्रदेशलाई अझ राम्रोसँग व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो, त्यही रूपमै हामीले भनेका छौँ। र यहाँहरूले भनेको जस्तो अब यो प्रदेश सरकार र पार्टीको बिचमा राम्रै छ, प्रदेश सरकारकोमा जाने मन्त्री साथीहरूसँग पार्टी बिचमा समन्वय राम्रो छ र हामी बेला बेला प्रदेशमा जाने मन्त्रीज्यूहरूलाई पनि हामी पार्टी कार्यालयमा लिएर उहाँहरूसँग छलफल पनि गरेका छौँ पार्टीको नीतिगत रूपमा। तर उहाँहरूलाई प्रदेश सरकारमा पठाउँदा प्रदेश कार्य समितिलाई जुन खालको बाइपास गरेर उहाँहरूलाई के अनुभूति छ भने प्रदेश मन्त्रीज्यूहरूलाई केन्द्रबाटै हामी भएका हौँ, हामी केन्द्रबाट आश्रित हौँ, यो प्रदेश सरकार प्रदेश कार्य समितिलाई के छ भन्ने चाहिँ पर्न सक्छ।
तर प्रदेश सरकारमा जाने साथीहरूले अहिले चाहिँ व्यवहार चाहिँ त्यस्तो छैन। हामी प्रदेशसँग सबै कुरा छलफलबाट, सबै कुरा चाहिँ छलफलबाट निटकुल गर्ने। अझ मन्त्रीजीहरूलाई त अझ हामीले के गरेका छौँ भने प्रदेश सरकारमा लुम्बिनी प्रदेशमा 5 जना मन्त्री हुनुहुन्छ, उहाँहरूलाई प्रत्येक हप्ता एकजना मन्त्री पार्टी कार्यालयमा 2 घन्टा पार्टीका साथीहरूसँग गुनासो सुन्ने गरी बस्ने पनि भनेका छौँ। त्यो रूपमा हामी तिहारपछि व्यवस्थापन गरेर उहाँहरूलाई पार्टी कार्यालयमै 2 घन्टा प्रत्येक हप्ता एउटा दिन तोकेर 2 घन्टा त्यहाँ पार्टी कार्यालयमा बस्ने, एक हप्तामा एक दिन चाहिँ एउटा मन्त्रीले 2 घन्टा दिन, त्यसरी गर्यो भने पार्टीसँग पनि पार्टीका साथीहरूसँग पनि छिटो छरितो सहज तरिकाले भेट हुने र पार्टीसँग अझ राम्रो हुने भन्ने किसिमको हामीले उद्देश्यका साथ उहाँहरूसँग त्यो खालको छलफल गरेका छौँ। त्यो हुन्छ होला। यहाँहरूले भनेको जस्तो कारबाही संस्थापन पक्षले पार्टीका कारबाही गरेका चिजहरू तपाईँहरूले रोक्न सक्नुहुन्छ र भन्नुभयो। हाम्रो विधान त, हाम्रो नीतिगत त के छ भने अनुशासन समिति छ नि, अनुशासन समितिले कारबाही गर्ने कुरामा बहुमतले पास गरेर कारबाही गर्ने व्यवस्था छैन, सर्वसम्मतले पास गर्नु पर्यो। योभन्दा पहिला पनि थुप्रै नेताहरूलाई कारबाहीको सिफारिस दिए र कसैलाई कारबाही हुन सकेन। दुईजना बाहेक, गोविन्दराज जोशी र पुष्कर ओझा बाहेक कसैलाई पनि कारबाही हुन सकेन। ती दुईटालाई दुइटै अरू दुई थरीकै नेताले सहमति गरेर कारबाही गर्नुभयो, अरूलाई कसैलाई पनि कारबाही भएको थिएन। त्यसकारण यो कुरा चाहिँ के प्रश्न हुनु पर्यो भने यहाँ यो पक्ष र त्यो पक्ष होइन, कारबाही सबै पक्षका चाहिँ कारबाही चाहिँ उसमा छन्, तर चाहिँ यो पक्ष र त्यो पक्ष कुरा होइन। यो वास्तवमा कारबाही हुने मान्छेलाई बेलैमै कारबाही गर्नुपर्छ। यस्तो छ, लुम्बिनी प्रदेशबाट कारबाहीको लागि सिफारिस लुम्बिनी प्रदेशले चाहिँ सिफारिस गर्ने होइन। लुम्बिनी प्रदेशभित्रका जिल्ला थुप्रै जिल्लाबाट सिफारिस भएका छन्। रेकर्डकै लागि म थुप्रै रेकर्ड चाहिँ सयौँ हजारौँ सिफारिस भएका छन् सिफारिस हुने कुरामा, तर सिफारिसै त्यो अन्तिम त होइन नि, कारबाही त हुनु पर्यो। त्यसकारण कारबाही हुने कुरामा कतिपय संस्थापन पक्षले के गरेको छ भने अब म त आफै वास्तवमा पार्टीका साथीहरूले अन्तर्घात गरेको मान्छे हुँ, अन्तर्घात गराइएको मान्छे हुँ, मलाई थाहा छ के भने पार्टीले कारबाही गर्दैन। त्यसकारण ती साथीहरूलाई किन बेकार चिराउने, किन बेकारको चाहिँ कारबाही गरे भनेर मैले कति साथीहरूलाई मैले यो समीक्षा बेला मैले के भने भने तपाईँहरूले आत्मा के अरे मम गर्नुहोस्, यस्ता खालको काम अब नगर्नु होला, अहिले त गरिहाल्नुभयो अब नगर्नु होला, यो निर्वाचन पछि तपाईँहरू पनि उठ्नुपर्छ, तपाईँहरू पनि लड्नुपर्छ, तपाईँहरूले पनि हार्नुपर्छ। त्यसकारण पार्टीलाई जित्ने गरी काम गर्नुहोस्, तपाईँहरू आफै मम गर्नुहोस्, म कारबाहीको सिफारिस गर्दैन, तपाईँहरू कारबाहीको भागीदार हो, तपाईँहरू आफै सम्झिनु, सबैले बुझेकै छ। त्यसमा तपाईँहरूको नाम लिएर पनि म चाहिँ त्यसरी गो गर्न चाहँदैन भने, तर पार्टीले हामी चाहिँ पार्टीभित्र चाहिँ यो खालको कारबाही विधान त के छ भने निर्वाचन घोषणाभन्दा पहिले उम्मेदवारले सिफारिस गर्यो भने जिल्लाको अनुशासन समितिले कारबाही गर्न 5 वर्षको लागि कारबाही गर्न सक्छ। निर्वाचन घोषणा भइसकेपछि परिणाम आइसकेपछि कारबाही गर्ने भनेको नीतिगत रूपमा जसरी अहिले सिफारिस भएका छन् त्यसरी सिफारिस पनि केन्द्रीय अनुशासन समितिले कारबाही गरे। कारबाही गरेपछि त्यसको चाहिँ पुनरावलोकन गर्ने व्यवस्था पनि छ, त्यसकारण त्यो खालको रूपमा जान्छ। यहाँले भने जस्तो विधेयक सर्वसम्मत रूपमा विधेयक आयो, लुम्बिनी प्रदेश सरकारले सर्वसम्मत रूपमा विशेष गरी स्थानीय तह कर्मचारी व्यवस्थापनका लागि प्रदेश ऐन बनायो र त्यो बनाएर सर्वसम्मत रूपमा प्रदेश प्रमुख मान्य प्रदेश प्रमुख कहाँ पठायो। उहाँले यो संविधानमै बसेर, संविधानको दायरा बसेर कसरी गर्ने भन्ने कुरा उहाँले विवेक प्रयोग गर्नु पर्थ्यो र चाहिँ केही छलफल भए प्रदेश सरकारलाई अथवा सभामुखलाई लिएर छलफल पनि गर्नु पर्थ्यो र त्यो चाहिँ नगरेर फिर्ता पठाएको भन्ने मैले पनि सुने। उहाँलाई योभन्दा पहिला केही साथीहरूले कुरा गरे हुनाले मैले बुटोलै आएको बेला प्रदेश प्रमुखलाई भेटेर यो विधेयक फिर्ता गर्ने अथवा विभिन्न खालको रूपमा तपाईँले अरूसँग भेटघाट गर्ने अनि डेलिगेसनको कुरा सुन्ने, यसरी चाहिँ राम्रो हुँदैन। संविधान त आफू पनि बचेर राम्रोसँग काम गर्नुहोला भनेर मैले उहाँलाई चाहिँ यसो सल्लाह अनुरोध पनि गरेको थिएँ। उहाँलाई के लाग्यो फिर्ता पठाउनु भयो र फेरि प्रदेश सरकारले प्रदेश संसद के अरे उसले चाहिँ फेरि विधेयक पनि फेरि चाहिँ त्यही विधेयक आउन सक्छ। त्यसपछि उहाँले संविधान त प्रमाणित गर्ने बाहेक अरू केही पनि छैन, उहाँले रोक्न सम्भव छैन। त्यस कारण यो धेरै ठुलो कुरा पनि होइन। त्यो चाहिँ उहाँले संविधान त आफूले गर्ने पर्ने अधिकारलाई कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँले विवेक प्रयोग गरेर गर्ने र विवाद नआउने गरी प्रदेश प्रमुख भनेको अलङ्कारी पद अथवा राष्ट्रपति भूमिका खेल्ने हो। त्यस कारण प्रदेश सरकारले गरेका निर्णय, प्रदेश सरकारले पठाएका नीतिगत निर्णय, संविधान त आएका कुरालाई उहाँले पास गर्नुपर्छ, त्यो उहाँले प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित गरेर अगाडि बढ्ने खालको आगामी दिनमा यसरी प्रदेश सरकार र प्रदेश प्रमुखको यस्तो खालको द्वन्द्व नहोस् भन्ने पनि चाहन्छु। र केही कुरा मैले के भन्न चाहन्छु भने हामी लुम्बिनीमा छौँ। संविधान संशोधनको कुरा, राजनीति केही संशोधनका संविधानै संशोधन गर्ने विषयवस्तुमा चाहिँ तपाईँहरूले क्वेसन उठाउनु भएको छ। यो सुरुमै एग्रिमेन्ट गरेर यसरी भएको केही कुरा चाहिँ हामीलाई समस्या छन्, संविधानमा केही चाहिँ समस्या छन्। विशेष गरी यो निर्वाचन मिश्रित निर्वाचन प्रणाली नै हामीलाई चाहिँ समस्या बाधक भएको जस्तो चाहिँ भएको छ। मिश्रित निर्वाचन प्रणालीले कुनै पनि स्थिरता सरकार नहुने र त्यसकारण यो निर्वाचन प्रणाली कतै न कतै सच्याउनु पर्ने, अरू थुप्रै कुरालाई पनि संविधानमा कहीँ बाधा भएका कुरालाई पनि सच्याएर हामी अगाडि बढ्नुपर्ने भन्नेको मान्यता विशेष गरी काङ्ग्रेस एमालेलाई त्यो लाएर सम्झौतै गरेर अगाडि बढेको छ। त्यो वातावरण पार्टीको भित्र अलि नै छलफल सुरु छ। मिश्रित निर्वाचन प्रणालीलाई हामी निर्वाचनी क्षेत्रलाई समावेशी समानुपातिक सिस्टममा जाने कि यो निर्वाचन क्षेत्रलाई नै समावेशी समानुपातिक क्षेत्र निर्धारण गरेर यो समावेशी समानुपाती चाहिँ लाई अलि चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने कि भन्ने खालको चाहिँ प्रत्यक्ष निर्वाचनतिर लाने कि भन्ने खालको छ। केही चाहिँ हामीले काम गर्दा नीतिगत निर्णय गर्दा समानुपातिक समावेशी सिद्धान्तले एउटा कुरा चाहिँ बलियो सरकार कसैको पनि नबन्ने, एक्लो भनौँ बहुमत सरकारको कुनै पनि दलको नहुने एउटा स्थिति आयो भने एउटा स्थिति के छ भने जनमासमा के भयो भने समानुपातिक समावेशी सिद्धान्त जुन रूपमा हामी परिकल्पना गरेर यो रूपमा गयौँ त्यो अनुसारको नीतिगत निर्णय हामीले गर्न सकेनौँ। हामीले पहुँचवाला र आफ्नो नजिकका मान्छेलाई व्यवस्थापन गर्नेतिर चाहिँ हामी बढी गयौँ। जो अलि बढी पहुँचवाला छन् ती चाहिँ नेताहरूलाई समानुपातिक समावेशी महिला हुन्, चाहे दलित हुन्, चाहे जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे मुस्लिम हुन्, चाहे पछाडा वर्ग भन्ने पनि जसको पहुँच पुग्छ, जो नेताको अगाडि पछाडि हुनसक्छ त्यो व्यक्तिलाई व्यवस्थापन गर्ने, जो चाहिँ वास्तवमा असली समानुपातिक समावेशी सिद्धान्तमा जानुपर्ने मान्छे पछि पर्ने कारणले गर्दा यो अलि चाहिँ विवादित, अलि त चाहिँ यो समानुपातिक सिस्टम चाहिँ अलि चाहिँ मान्छेलाई घृणा लाग्ने अथवा त्यो यो खालको वातावरण बनेको छ। त्यसकारण पनि यसलाई व्यवस्थित गर्नलाई पनि कहीँ न कहीँ संविधान संशोधन गर्ने, परिमार्जन गर्ने भन्ने कुरा उठेको छ। यसलाई कसरी जाने भन्ने कुरालाई साथी यो नेताहरूले पार्टीभित्र अलि नै छलफल भइरहेको छ। अब केही दिनपछि सरकारले पनि त्यो खालको नीति बनाएर अरू दललाई पनि कन्भिन्स, अरू दललाई पनि समावेश सल्लाह गरेर कन्भिन्स गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। केही कुरा मैले अरू कुरा पनि के राख्न चाहन्छु भने संविधानको संशोधन दल विभाजनको कुरालाई कुरा गर्दा वास्तवमा नेपालको संविधानले जुन रूपमा भनेको छ दल चाहिँ कसैका दल पनि विभाजन गर्दा कसैको पनि दल टुक्रिँदा राम्रो होइन। दल टुकार्ने, दल विभाजन गर्ने जुन अध्यादेश आउने भन्ने कुरा चाहिँ मैले पनि बाहिर सुनेको, कसैको दलप्रति केन्द्रीकृत भएर यो चाहिँ अध्यादेश लिनु जरुरी होइन, तर सबैलाई सबै दललाई मिलाएर हामीले चाहिँ छिटोभन्दा छिटो दल सम्बन्धी ऐन यदि चाहिँ समस्यै छन् भने यो सरकारले त्यो खालको ऐन नै पास गरेर सबैलाई हुने गरी सधैँ हुने गरी त्यसरी काम गर्यो भने प्रत्येक सरकारले प्रत्येक व्यक्ति प्रत्येक दललाई ऊ राखेर जतिखेर पनि दल चाहिँ विभाजन गर्ने ऐन लिँदै अध्यादेश लिँदै पास गर्दै अनि दल चाहिँ टुक्रा टुक्रा गर्दा यो राम्रो हुँदैन। त्यसकारण योप्रति सम्माननीय प्रधानमन्त्री अथवा नेताहरूले अलि विशेष ध्यान दिएर यस्ता खालको विवादित काम चाहिँ नगर्न पनि मैले आग्रह गरेँ। विशेष गरी हामी लुम्बिनी प्रदेशभित्र छौँ। लुम्बिनी प्रदेशको शान्तिका अग्रदूत गौतम बुद्ध जन्मस्थल लुम्बिनी प्रदेशको लुम्बिनी विकास कोषको काम अलि चाहिँ एकदम मन्द गतिमा छ। यसलाई नेपाल सरकारले एक नम्बर प्राथमिकता राखेर यसलाई वास्तवमा बुद्ध सर्किटलाई यहाँको चाहिँ तिलौराकोट होस् चाहे रामग्राम होस् या चाहिँ लुम्बिनीको होस् छिटोभन्दा छिटो विकास एक नम्बर प्राथमिकता राखेर कति बजेट चाहिने हो, कति त्यहाँका जनशक्तिलाई प्रयोग गर्ने हो। तर यो जनशक्तिले पनि काम गर्न नसक्ने हो भने अरू जनशक्ति अरू हायर गरे पनि त्यो मापदण्ड अनुसार काम गर्नु पर्यो। छिटोभन्दा छिटो लुम्बिनीको मात्रै होइन, यो नेपालकै के अरे उन्नति प्रगति लुम्बिनीको विकासमा छ। त्यस कारण त्योतिर पनि ध्यान जाओस् सरकारको। केही कुरा चाहिँ यो दाङ देउखुरीमा राजधानी गइसकेपछि त्यहाँका जग्गा भनौँ न, त्यहाँका चाहिँ व्यक्तिहरूलाई अहिले के मार परेको छ भने जग्गा सबैका रोका, कसैले केही गर्न पाउँदैन, बिचमा चाहिँ खोलिदियो, किता काट गर्न पाइने, कहीँ बिरामी भयो, कहीँ पढाउनु पर्यो, कहीँ के गर्नु पर्यो, कहीँ केही गर्न पाउँदैन। त्यस कारण यसलाई पनि एउटा मापदण्ड गरेर छिटोभन्दा छिटो प्रदेश सरकारले किता पनि एउटा निश्चित मापदण्ड अनुसार किता काट गरेर पनि बेच्न पाउने अधिकार त्यो खालको चाहिँ जनतालाई छिटोभन्दा छिटो काम गर्नुपर्छ भन्ने सरकारलाई पनि भनेको छु। यहाँहरू मार्फत पनि त्यो भन्न चाहेँ। अर्को कुरा एकदम डर मैले पछिल्लो दिन सुने, त्यहाँ सशस्त्र प्रहरीको गन बसेको छ भालुबाङमा, एकदम ठुलो एरिया छ, लगभग 6 बिघाभन्दा बढ्ता पब्लिकको जग्गा कब्जा गरेको छ। पब्लिकले तिरो तिरेको छ, लाल पूर्जा छ, प्रयोग गर्न पाउँदैन। या त ती पब्लिकलाई बोलाएर ती चाहिँ जनता, ती चाहिँ जग्गा धनीहरूलाई बोलाएर तिनीलाई मौजा दिनु पर्यो सरकारले, या त ती जग्गा त फिर्ता दिनु पर्यो पब्लिक। अहिले चाहिँ उनीहरू चाहिँ कहाँ जाम हालगाल पऱ्यो, एकदम प्रमाण छ, तिरो तिरिरहेका छन्, अहिले ती जग्गा कब्जा गरेको छ। त्यही कारण यो सङ्घीय सरकारले, विशेष गरी सङ्घीय सरकार गृह मन्त्रालयले यो ध्यान आकर्षण गरेर सशस्त्र प्रहरीको चिफदेखि सबैले पनि यो छिटोभन्दा छिटो त्यहाँका जनताका त्यो जग्गा यदि अधिग्रहण गर्ने हो भने पनि त्यो खालको मापदण्ड अनुसार अधिग्रहण गर्ने होइन भने जुन व्यक्तिका जग्गा छन् त्यसलाई दिने खालको व्यवस्था होस् भन्ने चाहिँ म यहाँ बिचमा राख्न चाहन्छु। थुप्रै कुरा यहाँहरूको बिचमा मैले भने, यहाँहरूका जिज्ञासा पनि मैले लाग्छ सबै कुरा मिटाएको जस्तो लाग्छ। केही कुरा भए फेरि पनि म यदि मैले केही कुरा प्रश्न बनाउनु पर्ने छ भने बनाउने प्रयत्न गर्नेछु।